नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मार्केटको अपडेट लिएर उपस्थित भएको छु। आज अलिकति स्वास्थ्यले साथ दिइरहेको छैन, त्यसर्थ अलिक छोटो भिडियो तपाईहरुमा पेश गर्ने कोसिस गरेको छु। आजको दिनमा बजारमा राम्रै अङ्कको गिरावट देखियो। खास गरी 200 दिनको मुभिङ एभरेजमा बजारले रिजेक्सन खाएको छ। एकदमै महत्त्वपूर्ण, जहाँबाट करेक्सन हुन सक्ने सम्भाव्यता थियो होइन, त्यहीँबाट करेक्सन भएको छ। बजारलाई टेक्निकल्ली हेर्छौँ भने यसलाई एउटा प्राकृतिक रूपमा नै बजार अगाडि चलिरहेको छ भन्ने चाहिँ अब अस्वाभाविक गिरावटको रूपमा चाहिँ मैले यसलाई बुझेको छैन, किनभने एउटा रेसिस्टेन्स एरियामा तपाईँको रिजेक्सन भएको छ, प्रफिट बुक चलेको छ र त्यो पनि भोल्युमसहित। तपाईँले अब चाहिँ हामीले बजारले जबसम्म यो च्यानललाई चाहिँ ब्रेक गरेर तल जाँदैन नि तबसम्म हामीले चाहिँ बजारलाई एउटा राम्रै मुभमा अगाडि बढिरहेको छ भन्न सक्छौँ। त्यस कारणले यो च्यानल ब्रेक भएर तलतिर जान थाल्यो भने चाहिँ स्टप लस गर्ने हो। जबसम्म बजार यो हायर हाई र हायर लोको श्रृङ्खलामा माथितिर जान्छ, हायर लोको नजिक आइरहँदा किन्ने, हायर हाईको नजिक गइरहँदा यो च्यानलको माथिल्लो बिन्दुतिर गइरहँदा बेच्ने गऱ्यौँ भने हामी सुरक्षित हुन्छौँ भन्ने निष्कर्ष हो आज है। अब समग्रमा सेक्टर वाइज हेर्नुहुन्छ भने आज सबै सेक्टरमा लगभग प्रफिट बुकिङ देखिएको छ। म्यानुफ्याक्चरमा सागर, एसएआइएल, जिसिआइएल, आज जिसिआइएलको पनि लाभांश 10% घोषणा भयो, त्यसले पनि यसलाई तानेको छ अलिकति होइन, घट्न दिएको छैन। तर यो 440 देखि 60 को बिचमा अझै पनि रहन्छ भने बजार घटेको मौकामा खाने गरी लिनुभए पनि हुन्छ है, लाभांश खाने गरी। म्यानुफ्याक्चरमा डिस्टिलरी सागर लगातार बढिरहेको छ, त्यसले पनि तानेको छ। यद्यपि अब केही समय चाहिँ 1-2 दिन भनौँ न पर्खिनु पर्ला, किनभने प्रफिट बुकिङ पनि राम्रै चलेको छ। तपाईँ हेर्न सक्नुहुन्छ ओएमपिएल सोनाहरूमा प्रफिट बुकिङ चल्यो, त्यस कारणले भोलिको दिन चाहिँ पर्ख र हेरको अवस्थामा रहँदा राम्रो हुन्छ, किनभने राम्रै अङ्कको बढोत्तरी पनि भइसकेको थियो है। यता म्युचुअल फन्ड चाहिँ सेल नै भनेको छु। होटल सेक्टरमा पनि आज रेट बनेको छ, भोल्युम चाहिँ अलिक कम छ, तर राम्रो प्रफिट बनेका छन् भने सेल पनि गर्नु होला। बन्दीपुर आज ग्रिन भयो 2 दिन घटेपछि, अरूमा भने खासै त्यस्तो पर्फर्मेन्स हुन सकेको छैन। होटलमा घटी नै रहेका छन्। केडिएल मैले तपाईँ बढ्दो क्रममा सेल आउट गर्नुहोस्, यसको अनलक डेट नजिक आउँदैछ भनेको थिएँ, लोवर लो बन्ने सम्भावना रहेको छ, सचेत रहनु होला। सानो स्विङ आउने घट्ने क्रम प्रायः होटलमा पछिल्लो समय देखिएको छ। Just to trade with very tight stop loss, so भोलिको दिन पर्खिनु पर्ला। ट्रेडिङ सेक्टरमा एसटिसी र बिबिसी, एसटिसी चाहिँ सेल गर्ने, बिबिसी बरु अलिअलि लिन मिल्छ भन्ने मेरो कुरा हो, स्टिल त्यो कुरामा म अडिग छु। नन लाइफको कुरा गर्दा अहिले आज केही राम्रै बढेको थियो, पछि करेक्सन भयो है। एउटा रेसिस्टेन्स एरियाको माथिल्लो पोइन्टमा चाहिँ नन लाइफ चलेको छ होइन, तपाईँ हेर्न सक्नुहुन्छ यो लेभलमा यहाँ पहिला पनि रिजेक्सन भएको थियो, अहिले पनि त्यही तरिकाले यहाँ केही बेचेको जस्तो देखिन्छ। सो भोलिको दिन यसमा पनि तपाईँले पर्खिनु राम्रो हुन्छ भन्ने लाग्छ। अब हामी चाहिँ यो रेसिस्टेन्सको ब्रेकआउट पछि वा अलिक तल करेक्सन आयो भने बल्ल लिने नन लाइफ चाहिँ है, पर्खिनु पर्छ। फाइनान्स पनि बढ्ने एटेम आज असफल भएको छ, फेरि पनि तपाईँले 2237 को लाइनतिर किन्न पाउनुहुन्छ कि जस्तो देखिन्छ। अदर्स 200 दिनको मुभिङ एभरेजमा टच गरेको छ, योभन्दा तल लाग्छ भने भएको अलिअलि फाइदा चाहिँ निकाल्नु भयो हुन्छ। आज टिटिएल मात्रै बढ्यो, अरू सबैमा प्रफिट बुकिङ चलेको देखिन्छ स्पष्ट रूपमा है। ब्याङ्किङ सेक्टरको कुरा गर्दा राम्रो बढेको थियो, 200 दिनको मुभिङ एभरेजभन्दा माथि एक दिन मात्रै टिक्यो, त्यसपछि तल झरेको छ। अब किन्ने भनेको तपाईँको 1385 भन्दा माथि भोल्युमसहितको क्लोज भयो भने मात्रै किन्ने, होइन भने अलिअलि भएको नाफा चाहिँ यहाँनिर लिँदा पनि हुन्छ है। सानो करेक्सन हुनसक्छ 1350सम्म। विकास ब्याङ्क पनि सानो स्विङबाट करेक्सन भयो, खासै ठुलो मुभ चाहिँ दिएको थिएन यसपटक है। अझै पनि पर्खिनु नै राम्रो हुन्छ अब चाहिँ होइन। अब एकदम कन्फर्मेसन नआउँदासम्म विकास ब्याङ्कमा पनि भएको अलिअलि नाफा छ भने पार्सियली लिएर अलिक तल कुरेर बस्दा राम्रो होला। लाइफ इन्सुरेन्सले हो पछिल्लो समय अलिअलि राम्रै मुभ देला जस्तो गरेको, तर आज राम्रै तरिकाले बढाएर सेल गरेको देखिन्छ। त्यसकारण लाइफमा पनि अलिअलि प्रफिट छ भने पार्सियली है, फुल्ली त होइन, पार्सियली सेल गरेर माइनर करेक्सन अपेक्षा गर्न सक्ने लेभलमा हामी देख्छौँ लाइफ इन्सुरेन्सलाई। हाइड्रो पावरको कुरा गर्दा सेलेक्टिभ स्टक त जहिले पनि बढ्छन्, तर एज अ होल इन्डेक्सको कुरा गर्नुहुन्छ भने एज अ होल इन्डेक्सले चाहिँ अझै माइनर करेक्सन हुन सक्ने सम्भाव्यता बढायो, किनभने आज गिरावटमा भोल्युम पनि बढेर आएको छ है। त्यही हिसाबले स्ट्राटेजी बनाउनु होला। माइक्रो फाइनेन्सले 200 दिनको मुभिङ एभरेज टच गर्यो, तल आउँछ भने अलिकति करेक्सन फेरि पनि पुरानो लोसम्म आउन सक्छ होइन, अथवा अलिकति माथिबाट फर्किन्छ भने 4895सम्म झर्न सक्छ। राम्रो प्रफिट बनेका थिए भने चाहिँ पार्सियली प्रफिट बुक गर्नुभएको छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा निफ्रा अब समायोजन त हुँदैन, तर बुक क्लोज पछि घट्यो राम्रै तरिकाले। निफ्रा 263मा आयो भने मात्रै बाई गर्ने। एचआइडिसिएल पी पनि त्यस्तै घटेको छ भने सबैमा गिरावट राम्रै रहेको छ।
एक दिन पर्खिनु भयो भने पर्सिको दिनमा अलिक सस्तोमा किन्न पाइन्छ भन्ने लाग्छ। नातिनु होला फेरि रिएटको लागि चाहिँ। के भन्छन् त बजार जानकार, सरसर्ती हेरौँ। आजको बजारबारे बजार जानकार टेकेन्द्र थपलिया भन्छन्, गत साता बजार बढेका कारण आज केही नाफा बुक भएको देखिन्छ, जसका कारण आज बजार घट्न पुग्यो। बढिरहेको बजारमा नाफा बुक हुनु सामान्य हो। एकहोरो बढ्ने बजारभन्दा बेला बेलामा हुने यस्तो नाफा बुकले बजारले थप मजबुत बनाउँछ भनेका छन्। सबै विषयवस्तु सकारात्मक भएकाले आगामी कारोबारदेखि बजारले पुनः माथिको लय समात्ने अभिव्यक्ति उनले दिएका छन्। घोराई सिमेन्टको लाभांश घोषणा भएको छ 10.5263, 10% क्यास प्लस सरी 10% चाहिँ बोनस सेयर। यसले सञ्चित पुरानै रिजर्भबाट चाहिँ दिएको हो है, नाफा चाहिँ थिएन तर पनि रिजर्भबाट दिएको छ। खुसीकै कुरा, यो धेरैलाई सरप्राइज पनि भयो होला। मैले भने 60 500 460सम्म चाहिँ हामीले जति सक्दो तल थप्दा पनि हुन्छ अझै त। यता टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरबाट बाई भोल्युम बढी छ भने छवटाबाट सेलिङ प्रेसर छ। तर तपाईँ के ख्याल गर्नुहोस् भने 58 नम्बर एक्लैले बजारको कुल हिस्साको 16.9 लगभग लगभग 17% हिस्सा ओगट्यो, जसमा खरिद प्रेसर बढी छ। क्वान्टिटीको आधारमा हेर्छौँ भने लगभग खरिद र बिक्री बराबर जस्तो भएको हो कि टप 10बाट भन्ने चाहिँ देखिन्छ है। 58ले चाहिँ आज बजार घटे पनि राम्रै खरिद गरेको देखिन्छ। आगामी दिनमा के गर्छ त्यसमा पनि भर पर्ला। मैले समरी पनि आज उठान गरिनँ क्यारे। आज 26.51 अङ्कले बजार घटेको छ, 0.99%। 45वटा मात्रै कम्पनीको मूल्य बढ्यो, 211मा करेक्सन र एउटा कम्पनीको मूल्य परिवर्तन एमएलबिएस। गेनर्सको लिस्टमा सागर अनि गएर निफ्राको के हो यो एनर्जी डिभेन्चर चाहिँ बढेको रहेछ, आज सर्किट लागेको रहेछ। त्यसपछि गएर स्वस्तिक लघुवित्त, झापा एनर्जी, एसए, आइएल यो सबै आइपिओबाट आएका सर्किट जारी छन्। अरूमा त्यस्तो कम्पनीहरूमा राम्रो बढोत्तरी देखिएन है। लुजर्सको लिस्टमा बरु अगाडि धेरै कम्पनी छन्, जोशी, एचडिएचपिसी, एसजिएचसी, एचएचएल यी 4%भन्दा बढीले घटेका छन्। EHPL 4%भन्दा बढी, PMHPL, निफ्रा, USLB र नाडिप पनि 3%भन्दा बढीले घटेर लुजर्समा परेका छन्। टर्नओभर बढी हुनेमा HRL, Joshi, GBL, NRL र NLIC पर्यो। भोल्युम बढी आउनेमा जोशी, NGPL, GBL, निफ्रा र HIDCLP परेको छ। त्यसै गरी अरूमा SHPC पनि छ है, NIMB, Varun, HRL र RNLI पनि परेका छन्। ट्रान्जेक्सनको आधारमा बन्दीपुर अगाडि देखियो, जोशी, HBL, DHEL र TTL पनि अगाडि नै छन्। 7 अर्ब 85 करोडभन्दा बढी टर्नओभर। आज मूल्य घटिरहँदा बजारमा भोल्युम बढेको छ, त्यसलाई खासै सुखद मान्न सकिँदैन। 84,156वटा ट्रान्जेक्सन हुँदाखेरि 342वटा स्क्रिप्ट्सको बजारमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। अब मैले आज अलिक सर्ट नै बनाउने कोसिस गरेँ, एकदम घाँटी चाहिँ दुखेर गाह्रो भएको कारणले। समग्रमा हामी कन्क्लुजनतर्फ जाँदा पनि हुन्छ। अब भोल्युम एनालाइसिस त के गर्नु, तैपनि हेरौँ एकचोटि, किन भन्दा घटेको बजारमा उसो त भनौँ न भोल्युमसहित घटिरहेका कम्पनीमा अब प्रफिट बुकको लागि पनि हेर्नुपर्छ अथवा स्टप लसको लागि पनि हेर्नुपर्छ भन्ने मानेमा चाहिँ हेर्नु पनि पर्यो। ठुलो करेक्सनको अपेक्षा त मलाई छैन, तर जस एउटा च्यानलको तल्लो बिन्दुसम्म आउन सक्छ, त्यसकारण आफ्नो ट्रेडिङ स्ट्राटेजी चाहिँ बनाउन जरुरी हुन्छ। आफ्नो लस कसरी कम गर्ने अथवा भएको नाफालाई कसरी सुरक्षित गर्ने भन्नेतर्फ चाहिँ स्ट्राटेजी बनाउन जरुरी हुन्छ। लाइफ इन्सुरेन्स, RNLI, SGLIC पछिल्लो समय बढेका जुन जुन थिए तिनीहरूमै राम्रै प्रफिट बुक चलेको देखिन्छ। NLIC, SRLI, HLI, SNLI होइन, ILI। होटलको कुरा गर्नुहुन्छ भने SHL, KDL, CGH। ट्रेडिङको कुरा गर्नुहुन्छ भने STC, BBC। Non लाइफको कुरा गर्नुहुन्छ भने SGIC positive भएको छ है आज पनि, राम्रो कुरा हो। IGI, UIL with volume positive हुने ATM गरेको देखिन्छ। फाइनान्स GFCL, SIFC र GMFIL। नेप्सेको कुरा भइ नै हाल्यो। अदर्समा HRL अगाडि छ। ब्याङ्किङ सेक्टरमा NIMB, SBL, सानिमा होइन, LSL, त्यसै गरी KBL प्रायःसम्म प्रफिट भएको निकालेको जस्तो देखिन्छ। साइन बुक क्लोज पछि घटेको छ। JBBL, यसरी LBBL, NABC यिनीहरू भोल्युम सहित अगाडि देखेका। लाइफको कुरा भयो। माइक्रो फाइनान्स CBBL positive volume, अरू सबैमा USLB, FMDBL, ALBSL सबैमा प्रफिट बुक नै प्राय देखेको छ। JBLB त क्यास स्विङ दिएर नराम्रोसँग पछारिएर तलै आयो। हाइड्रो पावर सेक्टरको कुरा गर्दाखेरि आज GBL, NGPL अलि भोल्युमसहित कारोबार भएका देखिन्छन्। अरूमा चाहिँ सबै गिरावट नै छ। जोशी भयो, RFPL, PPL, TPC भोल्युमसहित घटे। इन्भेस्टमेन्टमा BBC र STC, निफ्रा सरी इन्भेस्टमेन्टमा निफ्रा राम्रै तरिकाले घट्यो, एचआइडिसिएल पनि घटेको छ, एचआइडिसिएल पी पनि घट्यो, अझै थोरै केही घट्न सक्ने सम्भाव्यता नै बलियो देखियो। समग्रमा नेप्सेको निष्कर्षमा पुग्दाखेरि के निष्कर्षमा पुग्न सकिन्छ भन्दाखेरि पछिल्लो समय यो च्यानललाई चाहिँ बजारले रेस्पेक्ट गर्यो अथवा भनौँ 200 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गर्न सकेन, विथ भोल्युम नै घट्यो। भोलिको दिनमा पनि ट्रेडरहरूले अलिअलि भएको बचेकुचेको नाफा पनि बेच्न सक्ने सम्भावना भएकोले अझै पनि केही करेक्सनको अपेक्षा गर्न सकिन्छ। त्यही हिसाबले नै स्ट्राटेजी बनाउने, भोलिको दिन चाहिँ कमसेकम खरिदको लागि पर्खिनु भयो हुन्छ, अलिक राम्रो फन्डामेन्टल भएको हो, नत्र ट्रेडरले चाहिँ don't catch the falling knife, एकदम क्लियर कट स्ट्राटेजी त्यही नै हो। भोलिको दिन टोटल्ली पर्खिने। अब जाने भनेको यहीँबाट फर्किन्छ भने 200 दिनको मुभिङ एभरेजलाई 7 अर्बभन्दा माथिको भोल्युमले क्रस आउट गर्छ, ब्रेकआउट गर्छ भने 2800को टार्गेट चाहिँ जाने हो। होइन भने चाहिँ हामीले 2613, 2600 होइन र 2530 यो तिनवटा मध्ये कुनै न कुनै बिन्दुबाट चाहिँ फर्किन्छ भन्ने लागेको छ मलाई चाहिँ होइन। यही तिनवटा बिन्दुमध्ये बजार कुन चाहिँ बिन्दुबाट फर्किन्छ भन्ने मात्रै हो, किन चाहिँ यतै कतैबाट बजारले रिभर्सल दिन्छ भन्ने विश्वास छ। हेरौँ के गर्छ है। जस भोलिको लागि चाहिँ पर्ख र हेरको स्ट्राटेजी सबैभन्दा उत्तम हुन्छ कि भन्ने मलाई लागेको छ है। हस् त, आजलाई चाहिँ छोटो मिठो अपडेट यहीँनिर समाप्त गरेँ। यहाँको समय शुभ रहोस्। जिज्ञासा भए कमेन्ट गर्नुहोला। भोलि बिहान समर्थ भइएछ भने जिज्ञासाको प्रत्युत्तर लिएर आउनेछु। नमस्कार, शुभरात्रि।